जोसँग जे छ उसले त्यही दिन्छ भनिन्छ नि। कागतीको बोटमा कागती नपाएर सुन्तलाको फल त्यहाँ पाउँदैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहुनेछ। अन्तिमसम्म सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरलाई मन परे परेनन् कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टले निकै धेरै परसम्म जानु छ। तपाईँको सहयोगले नै धेरै अगाडिसम्म जानु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग रिस र क्रोध किन हुन्छ अथवा मान्छेलाई रिस किन उठ्छ, मान्छेप्रति अरूप्रति किन रिस उठ्छ, यो कुरा चाहिँ एकदमै तपाईँहरूसँग जोड्दैछु। यो अन्तिमसम्म रहेर साथ दिनुहोला, मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गर्नुहोला भनेर मैले अघि नै हजुरसँग पनि बिन्ती बिसाइसकेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले रिस र क्रोध हुनुको 20 कारणमध्ये नम्बर 1 को कारण तपाईँहरूसँग सेयर गर्दैछु। अपेक्षा पुरा नहुनाले के हुन्छ, अरूको आफ्ना कुरा नमान्दा अथवा आफ्ना कुरा आशा पुरा नगरिदिँदा अर्को व्यक्तिले चाहिँ के गर्छ, एकदमै रिस उठ्छ क्या, होइन? अर्को मान्छेले भनेको गर्दैन अथवा आफूले भने जस्तो भएन भने रिस चाहिँ उठ्न सुरु गर्छ। त्यसरी अपेक्षा पुरा नहुँदाखेरि मान्छेको रिस उठ्छ, रिस क्रोध हुन्छ, एकले अर्का आफूलाई तै आँखा मुख नदेख्ने हुन्छ भन्छ नि, हो कारण यो हो। त्यसैले अरूले आफ्ना कुरा नमान्दा वा आफ्ना आशा पुरा नगर्दा रिस उठ्ने हुन्छ, रिस उठ्छ। यो भएको हुनाले हामीले यस्ता कुरा एकदमै ध्यान दिन जरुरी छ। नम्बर 2 मा मैले भन्दैछु, रिस किन उठ्छ, क्रोध किन हुन्छ त? कारण यहाँ छ अहङ्कार बढ्नु। अहङ्कार बढ्यो भने के हुन्छ, म ठिक छु, मैले भनेको ठिक हो, मभन्दा अर्को मान्छे कोही पनि छैन भन्नेले सोचले के गर्छ भन्दा क्रोध जन्माउँछ। हेर्नुहोस्, जब क्रोध जन्मिन्छ नि त्यसपछि के हुन्छ, मनमा एक खालको घमण्ड सुरु हुन्छ। मभन्दा अर्को कोही पनि छैन, मभन्दा अर्को व्यक्ति होइन, होइन? यस्तो खालले के गर्छ त भन्दा अहङ्कार बढ्ने गर्छ। मैले ठिक गरेको छु, मैले भनेको मात्र ठिक होइन भन्ने सोचले चाहिँ के हुन्छ त भन्दा अहङ्कार जन्मिन्छ। अनि त्यसपछि के गर्छ, रिस चाहिँ जन्मिन्छ। त्यहाँबाट हामी के हुन्छ, त्यो ठाउँबाट बाहिर निस्कन नसक्ने अवस्थामा रहन्छौँ। त्यसैले त्यो खाडलमा पर्नुभन्दा पहिला अथवा त्यो खाडलमा जानुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा अहङ्कार चाहिँ बढाउनु हुँदैन। त्यो रिसलाई कन्ट्रोल गर्ने हो भने अथवा रिस त्यस्तो खालको हुन्छ भने अहङ्कार बढ्यो भने रिस चाहिँ त्यसरी बढ्छ। हेर्नुहोस् है। नम्बर 3 मा असहिष्णुता, सानो कुरामा पनि सहन नसक्ने बानीले के गर्छ, रिसलाई आवेगमा ल्याउँछ, रिस उठ्छ। रिस उठ्यो भने केही न केही गर्न सकिँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले असहिष्णुता बढ्ने भएको हुनाले सानो सानो कुरामा पनि सहन सक्ने वातावरण बनाउनु पर्छ। सानोतिना कुरालाई ठिक छ भनेर मिनिमाइज गर्न सकियो भने अवश्य पनि हामीले अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले सानो कुरा पनि सहन सक्ने बानीको विकास हुँदैन। नम्बर 4 को कुरा गर्दैछु कि थकाइ र तनावका कारण पनि के हुन्छ, रिस उठ्छ, रिस बढ्छ। कारण यहाँनिर छ मित्रहरू। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्नै पर्छ कि थकाइ र तनावलाई एकदमै कन्ट्रोल गरेर जाने। यदि थकाइ लागेको छ भने पनि आफू कसै थकित मुद्राबाट हामी बच्न सक्छौँ। अब थकित भइसकेको छ, अर्को व्यक्तिसँग बोल्दा यता त्यता गर्दाखेरि पनि ध्यान दिनु पर्यो। त्यसो भएको हुनाले तनाव भएको बेला पनि बोल्न बेला ख्याल गर्नु पर्यो। त्यसो भएको हुनाले शारीरिक र मानसिक थकानले के गर्छ भने मन अस्थिरतामा ल्याउँछ र त्यही भएर मान्छेको के हुन्छ, रिस उठ्ने गर्छ। नम्बर 5 मा अवमूल्यन र महसुस गर्नु, होइन? अरूले व्यवस्था गर्दा आत्मसम्मानमा ठेस पुग्छ नि जब, त्यसपछि रिस उठ्छ। अवमूल्यन गर्दै गर्दाखेरि आफूले पनि त अवमूल्यन गर्दाखेरि उसको पनि रिस उठ्छ होला नि, तर कस्तो गर्ने भन्ने कुराहरू यहाँनिर छ। अरूले व्यवस्था गर्दाखेरि आत्मसम्मानमा ठेस पुग्छ, पक यो मान्छे चाहिँ गलत रहेछ है, यो मान्छे ठिक रहेनछ, यस्ता कुराले हामी प्रस्तुत हुन सक्छौँ। त्यसो भएको हुनाले यो कुराहरू जानिराख्न जरुरी छ मित्रहरू। त्यसै गरी नम्बर 6 मा मैले भन्दैछु कि भूतकालका दुःखहरू सम्झे के हुन्छ, हिजो मलाई फल्लोले यति धेरै कुटेको थियो क्या होइन, यति धेरै मलाई ठगेर गएको थियो, मैले दिनुपर्ने कुरा हामी चाहिँ हेल्प गरिराख्ने, उसले चाहिँ हेल्प नगर्ने होइन। यस्ता यस्ता कुराले के गर्छ भने पुराना घाउहरू कोट्याउँदा रिस फेरि के गर्छ, उठ्छ क्या। हिजो जे थियो त्यो कुराहरू के हुन्छ त भन्दा फेरि रिपिट भइदिन्छ होइन। निको भएको घाउलाई कोट्याउँदा के हुन्छ, झन् घाउ भएर जान्छ। भन्न खोजेको कुरा के भने भूतकालका कुराहरू सम्झ्यो भने पनि के हुन्छ, रिस चाहिँ उठ्न सक्ने वातावरण रहन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 7 मा नियन्त्रण गुमाउनु है। भावनालाई नियन्त्रण गर्न नसक्दा क्रोध विस्फोट हुन्छ। हेर्नुहोस्, किनभने क्रोध किन विस्फोट हुन्छ भन्दा भावनालाई नियन्त्रण गर्न नसक्दा क्रोध विस्फोट हुने भएको हुनाले हामीले त्यो नियन्त्रण गुमिरहँदाखेरि हाम्रो के हुन्छ त भन्दा त्यो भावना नियन्त्रणमा रहँदैन, अनि के गर्छ, रिस उठ्न सुरु गर्छ, क्रोध जन्मिन्छ, एकले अर्कालाई हेर्ने दृष्टिकोण फरक भइदिन्छ। त्यसो भएको हुनाले हामीले यस्ता कुराहरू जान्न जरुरी छ मित्रहरू। यो त रह्यो नम्बर 7 को कुरा। नम्बर 8 को कुरा गर्दैछु, असफलताको डर, आफ्नो कमजोरी ढाक्न रिस देखाउने प्रवृत्ति हुन्छ। एकदम रिस उठे जस्तो होइन, कुनै एउटा कमजोरी गरिराखेको हुन्छ त्यो व्यक्तिले कि त्यो कमजोरी ढाँट्नको लागि अथवा ढाक्नको लागि, छोप्नको लागि उसले गर्छ, रिस देखाउँछ, ओहो काँचै खाउँला जस्तो होइन, जिउँदै खाउँला जस्तो, यस्तो खालको रिसहरू देखाइराखेको देखिन्छ। त्यसो भएको हुनाले असफलताका डरका कारण पनि के हुन्छ, आफ्नो कमजोरीहरूका रिसहरू त्यो ढाक्नको लागि रेडी भइदिन्छ। नम्बर 9 मा ईर्ष्या वा प्रतिस्पर्धा, अरूको सफलता देख्दा मनमा जलन आउँछ। कैयौँ मान्छेहरू त्यस्ता हुन्छन्, किनभने ती व्यक्तिहरूले के गर्छन् त भन्दा अर्काको सफलता देख्दा निकै ईर्ष्या हुन्छ, उनीहरूलाई रिस उठ्न सुरु गर्छ, रिसले आफूलाई नै कमजोर बनाउँछ क्या। किन त भन्दा त्यो कारणहरू यही हो, असफलताको डर, ईर्ष्याका कुराहरू, प्रतिस्पर्धाका कुराहरूले नै मान्छेलाई कमजोर बनाउँदै जान्छ। मान्छे किन कमजोर हुन्छ? अरूको असफलता देख्दा मनमा जलन आउने हुन्छ हो। त्यसो भएको हुनाले मनमा यदि जल्छ भने सम्झिनुहोस्, एउटा उखान छ, किन चाम्री मर्छ आफ्नो पिरले भने जस्तै एक खालको त्यो भित्री पिरकै कारण ऊ चाम्री पर्छ, त्यसपछि मन जल्छ र आफूलाई नै घाटा हुन्छ, अरू कसैलाई घाटा हुँदैन। यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसै गरी मैले अर्को भन्दैछु नम्बर 10 मा अन्याय वा त्यस्तो खालको रिस भएको महसुस हुनु। अन्याय भएपछि के गर्छ मान्छेले आफूलाई कमजोर सोध्छ, कमजोर साबित गर्छ, ओहो साँच्चै कि मलाई अन्याय भयो, म कमजोर भएँ, म सानो भएँ होइन, त्यस्तो महसुस गर्छ नि। आफू वा अरूको प्रतिको अन्याय सहन नसक्दा के हुन्छ, एकदम रिस उठ्छ क्या होइन। म मात्रै थेच्चिराख्नु, म मात्रै तल परिराख्नु, म मात्रै कमजोरीपन ममा मात्रै हुनु, के हो त यो पारा, किन यस्तो भइराखेको छ, उसलाई चाहिँ रिस उठ्छ। हो, रिस उठ्नुको पछाडिको कारण त्यो यहाँ छ, क्रोध बढ्नुको कारण यहाँ छ। त्यसो भएको हुनाले अन्याय भएको महसुस जब गर्छ त्यो व्यक्तिले आफूलाई रिस कन्ट्रोल गर्न नसक्दा कैयौँ पटक त्यस्ता आफ्नो नियन्त्रणहरू गुमाउन सक्ने अवस्था रहन्छ र त्यसरी रिस चाहिँ उठ्ने गर्छ। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। अर्को छ, अन्याय भएको महसुस भइसकेपछि उसले अन्याय सहन सक्दैन, यो सत्य कुरा यही हो भने आत्मनियन्त्रणको कमीका कारण पनि के हुन्छ त भन्दा आफूलाई कमजोर साबित गर्छ, कुरा बुझ्न नपाएर गलत निष्कर्ष निकाल्छ, सही के हो त्यो कुरालाई बुझ्दैन। साना साना कुराहरूमा पनि सही तरिकाले नबुझ्दा त्यसको क्षति चाहिँ ठुलो भएर गएको हुन्छ। त्यसो भएको हुनाले अज्ञान वा गलत बुझाइ हुनुभन्दा पनि सही बुझेर मात्रै अगाडि बढ्ने, कुरा बुझेर मात्रै के गर्ने त्यो गलत निष्कर्ष निकाल्नको लागि रेडी हुने। त्यसो भएको हुनाले अज्ञात वा गलत बुझाइले मान्छेलाई कहिले पनि ठाउँसम्म पुर्याउँदैन, कहिले पनि त्यो ठाउँसम्म पुर्याउँदैन। यस्ता कुराहरू निकै ध्यान दिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने हो। त्यसै गरी अर्को छ हेर्नुहोस् कि आत्मनियन्त्रणको कमीका कारण पनि आफू के हुन्छ, रिस चाहिँ एकदम बढी हुन्छ। किनभने यस्तो रिसले मान्छेलाई कमजोर साबित गर्छ, यस्तो रिसले मान्छेलाई के गर्छ, आफूलाई अगाडि बढ्न दिँदैन। त्यसो भएको हुनाले ध्यान, धैर्य, अनुशासन नअभ्यास गर्दा के हुन्छ, कमजोरीपन आउँछ, उसको रिस उठ्छ। हो, त्यसो भए ए बाबु ध्यान दिएर है, ध्यान दिएर भनेको कारण यहाँनिर, किनभने ध्यान भनिसकेपछि पुरा आँखा चिम्लेर बस्नु मात्रै ध्यान होइन। काम गर्दा ध्यानपूर्वक गरेको छ कि छैन, ध्यानपूर्वक हो कि होइन, त्यो कुरालाई एकदम ध्यान दिएर अगाडि जाने हो। हरेक कामहरू ध्यानपूर्वक गर्नु भनेको कुरा यहाँनिर के हो त भन्दा धैर्य र अनुशासन नअभ्यास गर्दाखेरि, नहुँदाखेरि त्यसरी नै मान्छे फेल खाने गर्छ। किन त भन्दा ध्यानपूर्वक काम गर्न जरुरी छ। ध्यान के हो, धैर्यता के हो, त्यो कुरालाई चाहिँ अनुशासन र अभ्यास गरेर मात्रै अगाडि बढ्यो भने अवश्य सफल भइन्छ र त्यो रिसलाई कन्ट्रोल गर्न सकिन्छ। रिस हुनुको एउटा यो कारण नै के हो त भन्दा अज्ञान बुझाइ होइन, गलत बुझाइका कारण मान्छेको रिस उठ्न सुरु गर्छ। हेर्नुहोस् मित्रहरू। अनि अर्को छ हेर्नुहोस्, खासमा बोलाइमा चाहिँ असभ्यता होइन, कसरी बोल्ने कसरी के गर्ने त्यो कुरा एकदम ध्यान दिनुपर्छ। अरूको कठोर बोलाइले भावनामा आहत पर्छ, किनभने हाम्रा कतिपय कुरा रिस उठ्नुको कारण अर्को एउटा पनि हुनसक्छ। मैले थोरै तपाईँसँग जोडेँ। एक दिन एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ साथीसँगै म उहाँको साथीको घरमा गएको थिएँ। उहाँभन्दा अलिकति पाको नै हुनुहुन्थ्यो, उमेरले अलिकति जेठो नै हुनुहुन्थ्यो। उहाँसँग गएर हामी बसेका थियौँ। उहाँहरूले पानी पिलाउनु भयो, बस्यौँ। कुरा गर्दा गर्दै उहाँको साथीको घर चाहिँ 15-20 लाखभन्दा प्लसै थियो होला, मतलब 70-80 लाखकै हुँदो होइन, अलिकति राम्रो ठाउँमा घर थियो। त्यसपछि उहाँ चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो। त्यसपछि साथीले भन्नुभयो, ए यस्ता घर त म कतिचोटि फेर्छु फेर्छु भन्नुभयो। त्यसपछि मैले सोधेँ कस्तो फेर्छु भन्नुभयो, मैले त अलिक कुरा बुझेन नि। होइन, मैले चाहिँ यो कोठाहरू, यस्ता घरका कोठाहरू त कति फेरे कति फेरे भन्न खोजेको भन्ने कुरा उहाँले गर्नुभयो। तर खासमा कुरा के हो त भन्दा हामी बोलिरहँदाखेरि उहाँको खुन पसिना लगानी अति धेरै मेहनत त्यहाँ गएको छ क्या, तर हामीले बोलिदिँदा कस्तो बोलिदिने भन्ने कुरा यहाँनिर छ। त्यसो भएको हुनाले एकले अर्कालाई सम्मान गर्ने भाषामा चाहिँ बोल्नुपर्छ है भन्ने कुरा चाहिँ यहाँनिर छ। त्यसो भन्नाले हामी बोलिरहँदा अर्को व्यक्तिलाई गलत पो बुझाइ परिराखेको छ कि होइन, बोलाइको असभ्यताका कारण अरूको कठोर बोलाइको भावनामा चाहिँ एकदम चोट पो परिराखेको छ कि, यस्तो कुरा चाहिँ एकदम खोज्न जरुरी छ। हेर्नुहोस् मित्रहरू। त्यसै गरी 14औं नम्बरमा छ परिस्थिति अनुसार सोच्न नसक्नु। के छ त? परिस्थिति अनुसार सोच्न नसक्नाले तुरन्त प्रतिक्रिया दिने बानीले रिस बढाउँछ। हेर्नु, किनभने परिस्थिति अनुसार सोच्न नसक्ने, पानी परिराखेको छ, ओहो पानी पर्यो है अब के गर्ने होइन, त्यसरी चाहिँ गयो भने के हुन्छ, छाता ओढ्नु पर्यो है भन्नुपर्ने, पानी पऱ्यो के भयो त, तिमीलाई के चित्त दुख्यो त होइन, यसरी जवाफ दिँदाखेरि कतिपय बेला गाह्रो हुन्छ नि, त्यसको तुरन्त प्रतिक्रिया नदिउँ, किन त हरेक बेला प्रतिक्रिया दिन गाह्रो हुन्छ। नम्बर 15मा भोगा निद्रा नपुग्नु। किन त भन्दा भोगा निद्रा नपुग्नाले पनि के हुन्छ त भन्दा रिस उठ्छ होइन। सबै कुरा आफ्नो तरिकाले चलाउन खोज्दा के हुन्छ त आफू कमजोर साबित हुने एक खालको बात हुन्छ। शारीरिक असन्तुलनले के गर्छ, क्रोध बढाउँछ, रिस बढाउँछ। भोक निद्रा नपुग्यो भने के हुन्छ, आफूलाई हरेक कुरा नियन्त्रण गुम्न सक्ने अवस्था रहन सक्छ क्या। त्यसो भन्नाले भोक वा निद्रा चाहिँ एकदमै ध्यान दिने, हामी के बोलिराखेका छौँ, हामीले के गरिराखेका छौँ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। सबै कुरा आफ्नै तरिकाले चलाउन खोज्दा पनि के हुन्छ त भन्दा आफू कमजोर हुने गर्छ। त्यसो भएको हुनाले अति नियन्त्रणको प्रयास पनि कम गर्नुहोस्, किनभने कसैलाई पनि नियन्त्रण कम गर्नुहोस्। नियन्त्रण गरिरहँदाखेरि हामीले कतिसम्म नियन्त्रण गर्ने त, हामीले कतिसम्म नियन्त्रण गर्न सक्छौँ त, यो कुरा चाहिँ एकदम ध्यान दिन जरुरी छ मित्रहरू। त्यसै गरी नम्बर 17 को कुरा गर्दैछु, नकारात्मक सोच। हरेक कुरामा दोष देख्ने रिस थप्छ। हेर्नुहोस्, किनभने हरेक कुरामा रिस देखाएको छ, थप्परिया छ थप्परिया छ, उसैलाई थप्पर दिएको छ होइन, रिस चाहिँ यसकै कारणले भएको, उसकै कारणले भएको होइन। यस्ता कुराहरू चाहिँ एकदमै रिस नथपौँ जीवनमा, लानु के छ, जीवन बुझ्ने मान्छेले रिस नकारात्मक सोच लगाउँदै लगाउँदैन, गर्दै गर्दैन, त्यो हो कुरा। त्यसै गरी सामाजिक दबावका कुराहरू नम्बर 18 को कुरा, समाज वा परिवारको अपेक्षाले तनाव बढाउँछ। धेरै कुराहरू हामी अपेक्षा कम गरौँ, कसैप्रति आशा कम गरौँ, त्यसले गर्दाखेरि के हुन्छ, तनाव बढ्दैन, रिस उठ्दैन होइन, यहाँनिर छ। र 19औं नम्बरमा छ कम आत्मसम्मान। आत्मविश्वास कम हुँदा सानो कुरा पनि अपमान जस्तो लाग्ने भएको हुनाले कम आत्मसम्मान जुन हुन पर्यो, आत्मविश्वास कम हुँदा सानो सानो कुराले के गर्छ, अपमान जस्तो लाग्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिन जरुरी छ। अन्तिममा छ भावनात्मक चोट होइन। मान्छेहरू के बुझ्छन् भन्दाखेरि भावनात्मक चोट भयो भने मान्छेलाई प्रेम, विश्वास र आदरमा चोट पुग्दा क्रोधको रूपमा निस्कन्छ। तँलाई पक, म तँभन्दा कमी छैन भन्ने जुन भावनाको कमी हुन्छ। यस्ता कुरा सबैले बुझ्न जरुरी छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। जसरी अहिलेसम्म समय दिएर, अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय फेरि पनि हजुरहरूसँग भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस् तपाईँ सबैको।